फर्सी नेटवर्क हेर्नकै लागि।
यो सरो सबै सरोस् मलाई। ल
Oh my God, oh my God.
अर्को दाइ।
ल हेर्नुहोस्, अब आजदेखि 34 वर्षमा लागि अस्ति कोरोना भएको पछि पनि अनि फेसबुक खोलेर हेर्दाखेरि रुन मन लाग्यो मलाई।
Oh wow.
पोजिटिभ थिङ्क गर्ने मान्छे भएको हुनाले,
मान्छे भएर त्यही भएर कोरोना पनि पोजिटिभै भयो।
सकारात्मक सोच राख्ने मान्छे भएको हुनाले पोजिटिभ पनि सकारात्मकै भएर आयो होइन। हामी धेरै डिस्कस गऱ्यौँ, तिमीले मलाई सार्यौ कि मैले तिमीलाई सारेँ भनेर।
Oh my God.
यो चाहिँ उपहार होइन, पैसा दिएर ल्यायो है।
होइन होइन, अब त्यो भन्नु पऱ्यो भने आधी पैसा हो आधी होइन।
Oh God.
म यो स्वेटर लगाएर नेपाली सिनेमा भर्न आउन जान्छु।
गिफ्ट पनि
हामी सबै हास्य व्यङ्ग्यको मन्दिरबाट हामीलाई विस गर्नुभयो, thank you भनेर भनेको थिएँ। साँच्चीकै यो हाम्रो हास्य व्यङ्ग्यको मन्दिर हो।
हाम्रो त मन्दिरै हो नि, उहाँको
त्यही भएर हामीले शालिग पनि राखिरहेको छौँ।
यहाँ चाहिँ हामी पुजारीहरू हो। मेरो मनमा कनेक्ट छ क्या, मोबाइल भनेर त फेरि नै सकिन्छ नि होइन, मनको त ब्याट्री सिद्धिएपछि त सिद्धिहाल्यो।
मनमा ब्याट्री सिद्धिन अफ हुन्छ। अनि
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्कमा तपाईँलाई स्वागत छ। हामी लामो समयपछि फर्किएका छौँ र यो कमब्याकमा चाहिँ हामीलाई एकदमै धमाकेदार साथ दिनको लागि हामीसँग हुनुहुन्छ कलाकार किरण केसी। र दाइले सुरुमै भन्नुभयो मलाई खतरा खतरा प्रश्न सोध भनेर, दाइ म के सोध्ने भनेर कन्फ्युज भइसकेँ।
भात के खा भनेर सोध्नुहोस्।
के कुन चामलको भात खानुभयो दाइ यो लकडाउनको पिरियडमा?
लकडाउनमा उसिना चामल
ओके, भनेपछि हेल्थ कन्सियस भएर बोइल्ड खानामा चाहिँ बढी फोकस भइरहनु भएको छ तपाईँ।
बोइल खाना, अनि बिहान गुजुरो पानी, गुर्जो, बेसार, ज्वानो, अनि अदुवाल, अनि हल्का मेथी पनि, ज्वानो पनि यी लिएर मजाले बाफ लिएपछि त्यो यो चुइन नदिने, यसरी बाफ लिएको यहाँ चुइन नदिने, अनि रुमाली पुसिहाल्ने, फेरि लिने, फेरि पुस्ने, फेरि लिने, अनि त्यही पानीमा मजाले cut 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 खाने। अनि त्यहाँबाट म माछा मासु खाने भएको कारणले गर्दाखेरि 2 दिनमा एउटा लोकल कुखुरो, कालो कालो खुट्टा भएको लोकल कुखुरामा मजाले अदुवा यति, लसुन यति, जिरा पनि यति पिनेको होइन, प्याज लसुन गोलभेडा सबै, सर्दी गर्मी सबै, सुठो अनि पिप्रा, दालचिनी अनि तेजपत्ता सारा हालेर लोकल कुखुरालाई लगभग 4 देखि 5 सिटी जति लगाएर त्यसको झोल र ऊ त्यो चाहिँ प्राय गरी खाने गरेको छु।
ओ गड, झोल। ओके, र किरण दाइसँग यो खानेकुराको कुरा गऱ्यो भने चाहिँ कहिले पनि इन्ड हुँदैन यो च्याप्टर चाहिँ। र आजको हाम्रो च्याप्टर भनेको चाहिँ स्पेसली ऊ उहाँसँग रिलेटेड छ। प्लिज क्यामेराबाट देखाइदिनु होला। हाम्रो आज आदरणीय हरिवंश दाईको चाहिँ बर्थडे हो र दाईको बर्थडेमा चाहिँ स्पेसल किरण दाई पनि आइपुग्नु भएको छ उहाँलाई विस गर्न।
मेरो
खासमा हाम्रो त्यस्तो धेरै सेलिब्रेसन गर्ने प्लान चाहिँ छैन, किन भन्दा अहिले समय पनि त्यस्तै छ र सोसियल डिस्टान्सिङ राखेरै हामीले चाहिँ दाईलाई चाहिँ विस गर्न लागिरहेका छौँ। र किरण दाईले चाहिँ आफ्नो तर्फबाट हरिदाईलाई चाहिँ जन्मदिनको शुभकामना अथवा विशेष के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हरिवंश आचार्य मेरो यो सरो सबै सरोस् मलाई।
त्यही हेरेर भन्दा पनि हुने रहेछ त है। त्यो एनर्जी, त्यो जोस होइन, तर सराछ जस्तो लाग्छ।
ल
हरिदाई पनि एज अनुसार यङ नै हुनुहुन्छ होइन।
हरिवंश भनेको मेरो सबभन्दा पहिले मलाई जन्म दिने मेरो बुवा आमा। नमस्ते हरदाई, नमस्ते भाउजू।
ठ्याक्कै गेटबाट हाम्रो हरिदाईको इन्ट्री भएको छ। क्यामेरा प्लिज हरिदाईतिर फोकस होस्।
मलाई जन्म दिने मेरो बुवा आमालाई त एक नम्बरमा राख्नु पर्यो। त्यसपछि मेरो परिवार, मेरो धर्मपत्नी, त्यसलाई 2 नम्बरमा राख्नु परिहाल्यो। Happy birthday.
Happy birthday हरिदाई।
नमस्ते नमस्ते भाइ, नमस्ते।
नमस्ते हजुर। म कुराकानीलाई यहीँ जोड्न मन लाग्यो मलाई होइन। किरण दाईसँग म हरिदाईको लागि विस माग्दै थिएँ कि, त्यो पनि त्यहाँ बसेर कुरा गरौँ न। दाई फर्स्टमा मलाई बुझ्न मन लाग्यो, आफूले आफूलाई हेर्दाखेरि कस्तो फिल गर्नुभयो?
मलाई
ल
Oh my God, oh my God.
है
भनेपछि हजुरले आफूले आफूलाई कति माया गर्नुहुन्छ भन्ने कुरा पनि देखियो यहाँनिर चाहिँ।
अर्को पनि हेर्नुहोस् फेरि,
ए अर्को दाइ,
ल हेर्नुहोस्,
ओ वाउ,
म चाहिँ यो दाइको यो गेटअपलाई
त्यो कोठी
ए यो त अघि नै सब पुरै सारिसकेँ मैले।
किरणलाई पनि गर्छु। बाबा त्यस्तो क्लोज हुनु हुँदैन, सोसल डिस्टेन्स
सोसल डिस्टान्सिङमा के सोधैछ यहाँनिर चाहिँ माया। ओ my God. Ramila भाउजू पनि हुनुहुन्छ, एकैछिन फ्रेममा आइदिनुहुन्छ, हामी छोटो कुराकानी गर्नेछौँ होइन।
भाउजू आउनु न। भाउजूलाई कालो साडीमा कति सुहाएको नि, फेरि कालो रातो,
भाउजू अलरेडी एकदमै नेचुरल ब्युटिफुल हुनुहुन्छ दाइ।
नेचुरल ब्युटिफुल
है।
साडीमा कुनै पनि कलरको आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
दाइ आज ठ्याक्कै अब समय अलिक त्यस्तो धेरै ठुलो सेलिब्रेसन गर्ने खालको छैन होइन। अहिलेसम्म कस्तो भयो तपाईँको बर्थडे, विसहरू के कस्तो भइरहेछ?
अब आजदेखि 34 वर्षमा लागि।
मलाई थाहा छ 34, यो उल्ट्याएर बुझ्नुपर्नेवाला छ, 64।
हजुर त्यही त भाइ, तर जोस जाँगर उस्तै छ, 34कै छ।
त्यो भएको मुख्य कारण चाहिँ तपाईँहरूले र नेपालको दाजुभाइ दिदीबहिनीहरूले, संसारभरि बस्ने नेपालीहरूले यति धेरै माया गर्नुहुन्छ। अस्ति कोरोना भएको पछि पनि अनि फेसबुक खोलेर हेर्दाखेरि रुन मन लाग्यो मलाई, यति धेरै माया गर्नुहुँदो रहेछ होइन।
माया देखेर,
अनि साँच्चीकै मायालु भएछु। अनि हुँदाहुँदै टेक्दा टेक्दै अब 64 वर्ष लागेँ होइन आजदेखि। तर अझ काम गर्ने जोस जाँगर सबै तपाईँहरूको आशीर्वाद, नेपाली जनताको शुभेच्छा मायाको कारणले गर्दाखेरि एकदम राम्रो भयो।
माया। र भाउजू आज दाईको बर्थडे छ, बर्थडेको एक्साइटमेन्ट त्यो खुसी त छुट्टै छँदैछ होइन। कोरोनालाई जित्दाखेरिको त्यो अनुभव चाहिँ अलिकति सेयर गरिदिनु न हजुरले।
कोरोना कोरोना
किन भन्दा सुरुमा त हरिदाई र रमिला भाउजू कोरोना पोजिटिभ हुनुभयो अरे भन्दा हामीलाई पनि एकदमै जिरिङ्गै भएको थियो कि,
हामी जहिले पनि पोजिटिभ थिङ्क गर्ने मान्छे भएको हुनाले,
मान्छे भएर
त्यही भएर कोरोना पनि पोजिटिभै भयो।
सकारात्मक सोच राख्ने मान्छे भएको हुनाले पोजिटिभ पनि सकारात्मकै भएर आयो होइन।
कोरोना त हुन्छ भन्ने नै कता कता थियो कि लाग्छ होला एकचोटि त भनेर माइन्ड मेकअप चाहिँ बनाइरहेको थियौँ हामीले, नआत्यौँ।
हामी धेरै डिस्कस गऱ्यौँ, तिमीले मलाई सार्यौ कि मैले तिमीलाई सारेँ भनेर।
ओ my God, आखिरमा कसले सारा रहेछ, कसले सारा रहेछ त?
यो चाहिँ धेरै डिस्कस भयो दुईजनाको, अब खोइ कसले सार्यो भने।
हजुर, ऊ रिसाउँछ, अब मैले सारेँ भनिदिन्छु म होइन। ऊ नभए बेलामा म भनिदिन्छु।
हार्न जानेको हरिले हार्न जानेको छ, हार्दियो।
त्यो सबै भाउजूको लागि।
अब हरिदाईलाई एउटा गिफ्ट दिएको छु मैले। यो चाहिँ हरिवंश आचार्य रमिला आचार्य बोडा 5 क को आजभन्दा एक वर्ष अगाडि एउटा जग्गा किनेको छु, त्यसको लाल पूर्जा अलिक ढिलो भयो, त्यसको लागि सरी।
ओहो थापा।
यो बकाइदा यो एक
यो त व्यापारिक
होइन
भयो नि त यो त।
Oh my God.
व्यापारिक होइन, यो आयो नि त, यो पनि त आयो भाउजू, यो आयो। अनि यो चाहिँ गोलबेडा
यो चाहिँ उपहार होइन, पैसा तिरेर ल्यायो है।
होइन होइन, अब त्यो भन्नु पऱ्यो भने आधी पैसा हो आधी होइन।
ल,
Oh God.
अनि यो एउटा चाहिँ माछा छ, सुकिया माछा, गोलबेडाको अचारमा सानो भटमास सरसँग हालेर खाँदाखेरि चाहिँ ज्यादै नै मिठो।
गोलबेडा पनि ल्याउँदैछ।
गोलबेडा छैन। यो एउटा चाहिँ हरिलाई जारा चट्ट यहाँ होइन चट्ट लाएर यो कोट लाउनेखेरि मजाले मिठो कलरको छ, चट्ट मिठो कलरको छ यो एउटा।
High neck sweater.
जय होस् हजुर।
Wow.
म यो स्वेटर लगाएर नेपाली सिनेमा भर्न आउन जान्छु।
गिफ्ट पनि ठ्याक्कै कलर म्याचिङ रहेछ क्या आर्मीवाला होइन?
उसले मेरो नाम पनि हरिबाट उठ्या हुनाले हरिलाई हरियै भनेर
हरियो
राम्रो देखिन्छ फेरि होइन हरि प्राकृतिक।
नभए त्यहाँ हेर्नुहोस् है।
यही नयाँ घरमा स्वागत छ।
है नयाँ घरमा
भाउजूलाई।
मैले बिहान दिपेन्द्र भाइले
हजुर,
हस्
मलाई विस गर्नुभएको थियो होइन। अनि मलाई चाहिँ हामी सबै हास्य व्यङ्ग्यको मन्दिरबाट हामीलाई विस गर्नुभयो, thank you भनेर भनेको थिएँ। साँच्चीकै यो हाम्रो हास्य व्यङ्ग्यको मन्दिर हो।
हाम्रो त मन्दिरै हो नि, उहाँको
त्यही भएर हामीले शालिग पनि राखिरहेको छौँ।
यहाँ चाहिँ हामी पुजारीहरू हो है, मन्दिरको पुजारीहरू।
मन्दिरका पुजारीहरू।
यहाँ बस्न पाउनु नै यस्तो ठुलो
दाइ त्यो हरिबहादुरको सेतो टोपी छ कि छैन अहिले तपाईँसँग?
छ।
भनेपछि सम्हालेर राख्नु भएको छ।
यो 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 भाइले विप्लव प्रजापतिले, विकल प्रजापतिले बनाउनु भएको होइन। यो मदन दाईलाई एउटा गिफ्ट, उहाँलाई मन्दाईलाई मन्दाईको टाउको, मलाई मेरो टाउको भनेर दिनुभएको थियो। अनि हामीले लिन मानेनौँ क्या। यो घरमा राखेर चाहिँ यसको जति यो शोभा यसले पाउँछ, घरमा राख्दाखेरि त एउटा दराजमा राखिन्छ होला, घरमा त आफ्नै टाउको छँदैछ नि
घट्छ भनौँ न,
अनि
भनेर चाहिँ हामीले लिन मानेको थिएनौँ।
ओरिजिनल टाउको छ नि त।
तर उहाँले पछि यस्तो सही ठाउँमा दिनुभएछ कि होइन।
आहा
खासमा यो सही ठाउँको मान्छेले चाहिँ खोजी खोजी लिएको जस्तो लागिरहेको थियो मलाई चाहिँ
यो चाहिँ यो हामी पाले पनि हो यो ठाउँको होइन।
साँच्चै नै। तर एउटा अनुभव सेयर गर्न मन लाग्यो मलाई होइन। सुरुमा चाहिँ गेटबाट इन्ट्री गर्ने बित्तिकै यहाँ चाहिँ हरिदाई र मदन दाई हुनुहुन्छ भन्ने फिल हुन्थ्यो कि साँच्चीकै।
यो हाम्रो आँखा छ नि, यो हाम्रो आँखामा सिसी क्यामेरा जडान गरेको छ होइन।
क्यामेरा
यसको सेक्युरिटी हामी गर्छौँ।
दाइ त्यो हजुरको मोबाइलमा कनेक्ट त छैन नि?
छ मेरो मनमा कनेक्ट छ क्या।
ओ गड,
मोबाइल भनेर त फेरि नै सकिन्छ नि
मनमा ब्याट्री सिद्धिनु
यस
होइन।
अफ हुन्छ।
मनको त ब्याट्री सिद्धिएपछि त सिद्धिहाल्यो।
अनि
यसबाट पनि थाहा हुन्छ कि हरिदाईले चाहिँ हामीलाई कति माया गर्नुहुन्छ, कति केयर गर्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। र अब चाहिँ हामी रेडियो अडियोको नयाँ स्टुडियोतिर लाग्दैछौँ, जसमा चाहिँ दाईको फर्स्ट टाइम इन्ट्री हुँदैछ मलाई जहाँसम्म थाहा छ। रविन्द्र प्लिज फलो गर है त।
Thank you भाइ, thank you.
FM 106.3 radio audio एकान दुकान मैदान, यसमै छ मजा भन्दै हामी रेडियो अडियो चाहिँ 13 वर्षसम्म निरन्तर अगाडि बढिरहेका छौँ र यो 13 वर्षको निरन्तर यात्रामा निरन्तर अभिभावकत्व प्रदान गर्नुभएको हामीलाई पहिले हामी अलिकति स्वार्थी बनेर कुराकानी गऱ्यौँ र त्योभन्दा बढी 3 दशकभन्दा लामो समयदेखि नेपाली हास्य व्यङ्ग्यलाई अभिभावकत्व प्रदान गर्नुभएको र हास्य व्यङ्ग्यलाई इज्जत दिलाउनु भएको, हास्य व्यङ्ग्यलाई व्यावसायिक बनाउनु भएको र समग्रमा हास्य व्यङ्ग्यलाई बोकेर हिँड्नु भएको व्यक्तित्व आज उहाँको जन्मदिन परेको छ र यो जन्मदिनको उपलक्ष्यमा उहाँलाई हामीले रेडियो अडियोमा अभिभावकीय भूमिकामा प्राप्त गर्न पाएकोमा असाध्यै गर्वको महसुस गर्छौँ र यो गर्व सँगसँगै सबैभन्दा पहिले जन्मदिनको शुभकामना टक्र्याउन चाहन्छु। आज कुकुर तिहारको दिन छ र आजको दिनमै जन्मदिन परेको छ र हरिवंश दाई सिङ्गो नेपाली समाजभित्र विकृति विसङ्गति लगायत सबै चिजहरूको चाहिँ चिरफार गर्दै नेपाली समाजको र नेपालको राज्यको करप्सनको पनि वाचडगको भूमिकामा अगाडि बढ्नु भएको छ र यही भूमिकाको कारणले सम्पूर्ण नेपाली जनताहरूले मन मुटुमा यति अमिट ढङ्गबाट सजाएर राख्नु भएको छ। त्यस्तो व्यक्तित्व हाम्रो अगाडि हामीले प्राप्त गर्न पाउँदाखेरि पुरापुर श्रद्धाको साथमा दाइलाई रेडियो अडियोमा स्वागत छ र जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
हजुर नमस्कार। मैले आज एउटा हास्य व्यङ्ग्यको मन्दिर रेडियो अडियोको आफ्नै बिल्डिङमा, आफ्नै भवनमा, यसको घरबेटी पनि रेडियो अडियो नै हो र यसको भाडा पनि रेडियो अडियोलाई नै तिर्नुपर्छ र यो रेडियो अडियोको मन्दिरमा म आउन पाएको छु र ढोकामा उहाँहरूले मदन दाई र मलाई हामी दुईजनाको टाउकोलाई सजाएर राख्नु भएको छ र मैले अघि तल पनि भनेँ कि यो आँखामा दुईवटा सिसी क्यामेरा पनि फिट गरेको छ र यो रेडियो अडियो मन्दिरको चाहिँ हामी पाले पनि हौँ र यो मन्दिरको पुजारी पनि हौँ र यहाँ यो मन्दिरले चाहिँ हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरू, यो हास्य व्यङ्ग्यप्रति समर्पित हुने कलाकारहरूलाई, सम्पूर्ण कलाकारहरूलाई इज्जत गरेको छ र सबैको जन्मदिनलाई यसले सबैलाई थाहा दिन्छ र विगत केही धेरै वर्ष अगाडिदेखि मदन दाई र मलाई उहाँहरूले यो हाम्रो जन्मदिनमा बोलाएर एउटा सबै हास्य व्यङ्ग्य विधाका भाइ बहिनीहरूलाई, दाईहरूलाई बोलाएर एउटा उत्साह उमङ्ग राखेर चाहिँ सेलिब्रेट गरिदिनुहुन्थ्यो र यसपालि चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हामीले नै अनुरोध गऱ्यौँ कि योपल्ट धेरै भिडभाड नहौँ, हास्य व्यङ्ग्य विधाका सम्पूर्ण भाइ बहिनी दाजुभाइहरूलाई चाहिँ हामी मोबाइलबाट रेडियोबाट चाहिँ शुभकामना आदान प्रदान गर्छौँ भनेर चाहिँ हामीले अनुरोध गरेका थियौँ र त्यही अनुरूप त्यही पनि यहाँ आज हामी आयौँ र एकदमै सोसल डिस्टेन्स हामीले राखेर बसेको छौँ। अहिले हामी अलिक परपरै बसेर कुरा गरिरहेछौँ र यो मन्दिरमा आज आउनु पाइयो। फेरि यहाँहरूले यो रेडियोमा यो मन्दिरको नयाँ स्टुडियोबाट नयाँ माइक्रोफोनबाट मैले पहिलोचोटि बोल्दैछु र मलाई आफैलाई एकदम गर्व महसुस भएको छ र भाइहरूलाई देख्दाखेरि झन् मन उज्यालो हुन्छ, अझ काम गरौँ गरौँ लाग्छ, जोस जाँगर अझ बढ्छ। तपाईँहरूको युवा जोस जाँगर हामीलाई पनि अलिकति छोइयो भनेदेखि हाम्रो उत्साह उमङ्ग अझ बढेर जान्छ।
धन्यवाद दाई, सधैँभरि हामीले युवा नै देख्छौँ। मदन दाई हामीसँग जोडिँदै हुनुहुन्छ किनभने आजको आधा जन्मदिन मदन दाईको पनि हामी मान्ने गर्छौँ।
बात हो।
आधा जन्मदिन हरिदाईको, आधा जन्मदिन मदन दाईको, किनभने हामी महलाई एकै ठाउँमा राख्छौँ। महको म निकालियो भने गुलियो हराउँछ कि जस्तो पनि लाग्छ, त्यसको जडीबुटीय तत्त्व पनि हराउँछ कि जस्तो लाग्छ। यो कारणले पनि हामी एकै ठाउँमा एउटै युनिटको रूपमा हामी हेर्ने गर्छौँ। मदन दाई पनि जोडिनु भएको छ र मदन दाईलाई स्वागत छ। दाई धेरै धेरै कोटी कोटी प्रणामको साथमा स्वागत छ रेडियो अडियोको नयाँ बिल्डिङ कमेडी हाइटबाट म राजा राजेन्द्र दाईलाई स्वागत गर्दछु। दाई मदन दाई हाम्रो आवाजलाई सुन्नुभएको छ? हाम्रो प्राविधिक केही चिजहरू हामी मिलाउँदैछौँ, हामी मिलिसकेपछि सूचना प्राप्त गर्छौँ। दाईसँग भाउजू पनि आउनुभएको छ, भाउजूलाई पनि म स्वागत गर्दैछु। दाईको यो समयमा आजको दिन चाहिँ दाई जन्मदिनको यो दिन आज ठ्याक्कै कसरी सुरुवात भयो र कसरी यो समयसम्म आइपुग्नुभयो दाई?
आज सबैभन्दा पहिले हामी बिहान उठ्यौँ र उठ्नुभन्दा पहिले नै मेरो श्रीमती रमिलाले मलाई विस गरिन्, यति मात्रै भनौँ। त्यसपछि हामी मर्निङ वाकमा गयौँ। अब बाक्लो लुगा लगाएर जानुपर्छ र सोसल डिस्टेन्स चाहिँ मान्छे हुल नभएको ठाउँमा कहाँ जाने त भनेर चाहिँ हामी हाम्रै टोलको भित्रभित्र बाटोहरू छ, त्यो बाटोहरूमा हामी घुम्यौँ र अलिकति फलफुल पनि किन्यौँ।
हजुर
लक्ष्मी पूजा गर्नु छ पर्सि, अनि लक्ष्मी पूजाको लागि भनेर अलिकति फलफुलहरू हामीले किन्यौँ। अनि त्यसपछि घर आयौँ। घर आइसकेपछि चाहिँ फोन यति धेरै फोन आउनु थाल्यो, आएको आइ आएको आइ आएको आइ गर्दा गर्दै म दाँत माझ्दै फोनमा कुरा गर्दै मुख धुँदै फोनमा कुरा गर्दै गरेको थिएँ र पछि नुहाउँदाखेरि चाहिँ कुरा गरिनँ, किनभने त्यो फेरि फोन मोबाइल पानीले भिज्ला भनेर।
हजुर, मोबाइल पानीले भिज्ने भएर।
अहिले आउन्जेलसम्म पनि म खालि धेरै मोबाइलमै व्यस्त थिएँ। हामीले खाना खायौँ र अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी एउटा भक्तपुरमा त्यो
अटिजम।
अटिजम भएको चाहिँ विद्यार्थीहरू पढ्ने एउटा स्कुलको उद्घाटन गर्न बोलाउनु भएको छ। म र मेरो श्रीमती त्यहाँ जान्छौँ भक्तपुरमा।
हजुर
र आज खास के पनि विशेष प्रोग्रामहरू के पनि छैन। आज केकलाई पनि हामीले फुर्सद दिएका छौँ, नत्र रेडियो अडियोले चाहिँ यो टेबलभन्दा ठुलो केक काट्नुहुन्थ्यो।
हजुर हजुर
आज चाहिँ केक छैन। श्रीमतीले चाहिँ आज नन भेज केक बनाउने, नन भेज केक बनाउने घरमा त्यत्रो डल्लो डल्लो गोलभेडाको अचारसँग
हजुर,
मदन दाई लाइनमा राजा
खाने, त्यो भनेपछि सबैले बुझ्छन्, त्यो बनाउने भनेर चाहिँ पिठो सिठो मुछेर त्यहाँभित्र हाल्ने कुरा पनि सबै ठिक्क पारेर आएको छौँ र हामी त्यहाँ स्कुलको उद्घाटन गरेर त्यसपछि हामी त्यहाँ जान्छौँ।
तयारी पनि छ। ए ए हजुर हजुर हजुर। नेपाली हास्य व्यङ्ग्यमा सबै हिसाबबाट एउटा पूर्ण प्याकेजको रूपमा महजोडी, जसले समाजलाई गरेको योगदान सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा भएका विकृतिहरूलाई प्रहार गर्ने कुरामा, समाजसेवाका क्षेत्रमा अप्ठ्यारो अवस्थामा भएका व्यक्तित्वहरूलाई सहयोग गर्ने कुरामा सबै हिसाबमा चाहिँ सँगसँगै अगाडि बढेर जुन एउटा नेपाली समाजको कहिल्यै नमेटिने एउटा प्रतीकको रूपमा अगाडि बढिरहनु भएको छ मह जोडी। हामी हरिवंश दाईको जन्मदिनमा पनि मदन दाईको आधा जन्मदिन र मदन दाईको जन्मदिनमा पनि हरिवंश दाईको आधा जन्मदिनको रूपमा बुझ्ने गर्छौँ। यही हिसाबमा आज आधा जन्मदिन रहनुभएका व्यक्तित्व, आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक, नेपाली हास्य व्यङ्ग्यका महारथी मदन कृष्ण दाई पनि हामीसँग टेलिफोनबाट जोडिनु भएको छ। पुरा श्रद्धा र सम्मानको साथमा दाईलाई स्वागत छ दाई। कमेडी हाइट रेडियो अडियोबाट म राजा राजेन्द्र स्वागत टक्राउँछु दाईलाई।
धन्यवाद, thank you.
आज हरिवंश दाईको जन्मदिनको दिन छ। भर्खरै मात्र दाईलाई, भाउजूलाई चाहिँ कोरोनाले सङ्क्रमित पनि बनायो र पोजिटिभ देखियो भनौँ यसलाई। सिङ्गो देशले स्वास्थ्य लाभको कामना गर्यो, सिङ्गो समाजले स्वास्थ्य लाभको कामना गर्यो, सबैले चिन्ता प्रकट गर्यो, सदिच्छाको कुरा गर्यो। मेरो आयु पनि उहाँलाई दिन्छु तर उहाँलाई केही नहोस् भन्ने हिसाबले चाहिँ सबैले शुभेच्छा व्यक्त गर्नुभयो। यति नजिकको साथी यस्तो चाहिँ संसारले महामारी भनेको ठाउँबाट मुक्त भएर अगाडि बढेको साथीको आज जन्मदिन, दाई कसरी शुभकामना दिनुहुन्छ हरि दाईलाई अहिले?
हरिवंशलाई जन्मदिनको उपलक्ष्यमा धेरै शुभकामना। मेरो भइरहेकै छ होइन, भइरहेछ। हरेक दिन हरेक दिन शुभकामना दिइरहन्छु। मान्छे राम्रो होस् भनेर चाहेको हुन्छु एक आफूले अर्कोलाई। त्यसमा जन्मदिन चाहिँ विशेष दिन हो। यो बेला चाहिँ विशेष शुभकामना, हृदयदेखि शुभकामना दिन चाहन्छु। हरिवंशलाई एकदम कुनै पनि रोगले नछोस्, नसकोस्, निरोगी होस्, स्वास्थ्य होस्, तन्दुरुस्त होस्, शान्ति सुख शान्ति होस्। अस्ति भर्खरबाट कोरोना पोजिटिभ देखिएको थियो हरिवंशलाई। मलाई स्वास्थ्य हरिवंशलाई केही हुँदैन हरिवंशलाई म भन्थेँ, हरिवंशलाई कोरोना त के, कोरोनाको पावरले पनि के गर्न सक्दैन भन्थेँ।
बल्ल बुझेको
समस्या त्यस्तै भएको छ।
यो सेम आवाज यताबाट आवाज बुझेन यो।
कोरोनाले जित्छ कोरोना जितेर आउनु अगाडि बढिरहेको छ। अब कोरोनाको बालीले पनि केही गर्न सक्दैन, उम्मिद छैन।
यहाँहरू यति लामो सहयात्रामा धेरै चिजहरू सेयर गर्नुभयो, एकजनाले प्राप्त गरेको कुरा अर्कोजनासँग बाँड्नुभयो, तर यो मित्रता कति पवित्र थियो, यो मित्रताभित्र कति ठुलो शक्ति थियो भने सँगै भएर संसार डराइरहेको कोरोना चाहिँ एकअर्कामा सेयर गर्नु भएन। दाईहरूको पवित्र सम्बन्धभित्रको यो असाध्यै ठुलो शक्तिशाली चाहिँ यहाँहरूको सम्बन्धको आयामलाई सिङ्गो नेपाली समाजले पनि उच्च मूल्याङ्कन गरेको छ। हरिवंश दाईसँग केही बोल्न चाहनुहुन्छ दाई?
मेरो दाई नमस्कार दाई, अघि कुरा भयो, दाईको आशीर्वाद पाएँ।
भन्नु मेरो भाइ, मेरो साथी, मेरो पार्टनर, मेरो छोरा, मेरो साथी, मेरो सहयात्री, मेरो म नै तिमी हो।
हस् हस् दाई, दाईको आशीर्वाद।
मको म चाहिँ मेरो म चाहिँ तिमी।
ल हको ह तपाईँ हो दाई, मैले हको ह दाई, दाईको जहिले पनि हौसला, ह माने हौसला, अनि त्यसपछि हाँसी खुसी, अनि
हाँसी खुसी, हर्षोल्लास, हास्य व्यङ्ग्य।
हर्षोल्लास, अनि हातबाट आशीर्वाद, त्यो सबै दाईको म ह हो होइन, मेरो म हो। अनि हभन्दा म अझ, म भन्दाखेरि अझ नजिक भइन्छ। दाईको म हुन पाएँ यत्रो वर्ष, 40 वर्ष अब त कम्प्लिट भयो, 41 वर्ष रनिङ,
अब पैसा 41 बजे पुरा हुन्छ।
41 वर्ष रनिङ हामी दुईजना मिलेर काम गरेको। र 41 वर्ष भनेको दुईजनाको जोड्यो भने त 82 वर्ष हुन्छ। 82 वर्षको समय चाहिँ हामीले सँगै पार गऱ्यौँ, केही केही कामहरू गऱ्यौँ। त्यसैले काम गर्न सकेको हुनाले नै आज यो संस्थाले हामीलाई यति ठुलो सम्मान दिएको छ। यसमा हामी सँगै सँगै सहयात्री हुने साथी किरण केसी पनि सँगै हुनुहुन्छ। नरेन दाई बिहानै आउनुभएको थियो। अरू साथीहरूले सायद मेरो फेसबुकमा यसपालि पुरानो फेसबुक रोकियो, मैले एक दुईवटा कुराहरू सेयर गरेको थिएँ, त्यो बिजनेस मोटिभको कुराहरू सेयर गर्नु मिल्दो रहेछ, रोकिदिँदो रहेछ। अनि नयाँ फेसबुकबाट चाहिँ गर्दाखेरि धेरैले थाहा पनि पाउनु भएको छैन र थाहा न।
मैले त ज्ञानै त्यो शुभकामना दिनु खोजेको थिएँ, त्यसको अपडेट गरेर त्यो चलाउनै जानेन के पनि चलाउनै जानेन।
हजुर हजुर, त्यो नयाँ
त्यो फोटो नै सबै लाइब्रेरीमा फोटो नै देखेन, कहाँ छ कहाँ पछि बल्ल पत्ता लाग्यो, टाइम लाग्यो।
हजुर दाइ।
अब अहिले त भर्चुअलको जमाना छ। मदन दाई हरिदाई सँगै भएको बेलामा अहिले पछिल्लो समय एउटा यो लकडाउन पछि देखिएको सिनारियो के पनि रह्यो भने मदन दाई हरिदाईले लगभग 40 वर्ष अगाडि गर्नुभएका हास्य व्यङ्ग्यहरू, लगभग 30 वर्ष अगाडि प्रस्तुत गर्नुभएका हास्य व्यङ्ग्यहरू, 20 वर्ष अगाडि प्रस्तुत गर्नुभएका हास्य व्यङ्ग्यहरू, त्यो हास्य व्यङ्ग्य जन्मिएको भन्दा चाहिँ 20 वर्ष पछाडि जन्मिएका व्यक्तिहरूले पनि आजभोलि चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ सेयर गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यो बेला चाहिँ दाईहरूले गर्नुभएको सिर्जना अहिलेको अवस्थामा पनि जस्ताको तस्तै भएको देख्दाखेरि चाहिँ यो समाज नबदलिएको हो कि विकृति नबदलिएको हो कि अथवा तपाईँहरूको सोच चाहिँ यति तागतिलो र यति तगडा सोच रह्यो कि अहिले बनाएको चिज पनि वर्षौँसम्म पनि सत्य यही रहन्छ भन्ने कुरा स्थापित हुन सक्यो। यो अहिलेको जुन नयाँ पुस्ता छ, जुन पुस्ताहरू चाहिँ
मास्क लगाइदिएर आएर मेरो त मास्क खै त
उनीहरू जन्मिनुभन्दा अगाडि नै सिर्जनाहरू जन्मिसकेको पुस्ताले पनि यो लेभलको चाहिँ जुन अपनाएर अगाडि बढेको छ, सेयर गरेको छ, यसले कस्तो महसुस हुन्छ दाइ?
देश अगाडि नबढेको भन्ने लाग्छ मलाई। देश अगाडि बढेन त्यो बेला, नत्र त्यो बेला दिएको फिल्ममा त त्यही समसामयिक दिएको दिने मान्छे हो नि हामी त।
हजुर हजुर
समसामयिक कुरालाई लिएर समसामयिक अवस्थामा जनताले जे महसुस गरेको छ त्यो चिजलाई रङ्गमञ्चमा गएर पस्किदिने हाम्रो काम हो। समसामयिक विषयमा त्यो समयको विषयमा, त्यो समयको वातावरण, त्यो समयको अवस्थाको विषयमा चित्रण गरेर देखाएको हो। अब अहिले पनि मिल्नु भनेको त त्यो देश त्यो अर्कै आउनुपर्ने, अर्कै समय आउनुपर्ने, समय आयो, वातावरण अवस्था त्यसै त्यसै गयो।
हजुर
अझ कतिपय ठाउँ त ब्याक भएको छ
हजुर
होइन, अगाडि देश अगाडि नबढेकै हो। अब पोलिटिसियनहरूलाई कति दोषाउनु, हाम्रै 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 मिस्टेक हो, हामीले मौका पाएनौँ भनौँ न।
हजुर।
अब राम्रो मान्छे छान्ने
र यसमा दाइ एउटा युग दृष्टिको पनि महत्त्वपूर्ण, जस्तो त्यसमा चाहिँ एउटा युग द्रष्टाको भूमिकामा पनि यहाँहरूले गर्नुभएको कुरा पनि महत्त्वपूर्ण रह्यो। र हरिवंश दाईलाई जन्मदिनको शुभकामना दिँदा मदन दाई पनि साथमै हुनुपर्छ, कमसेकम हामी आवाजमा साथमा छौँ। र हरिवंश दाईलाई जन्मदिनको शुभकामना औपचारिक रूपमा रेडियो अडियोको यो मञ्चमा राखिदिनु हुनुको लागि म लामो समयदेखि महसँगको सहयात्रामा अगाडि रहनुभएका व्यक्तित्व, एक हिसाबले मनमुटु जोडिएको व्यक्तित्व, नेपाली हास्यव्यङ्ग्यको इतिहास बोकेको अत्याधुनिक मान्छे म यसरी बुझ्ने गर्छु, किनभने इतिहास पनि निर्माण गर्नुभएको छ र हामी तन्नेरी केटाहरूभन्दा पनि अझ तन्नेरी हुनुहुन्छ। त्यस्तो इतिहास बोकेको अत्याधुनिक व्यक्तित्व आदरणीय अभिभावक हाम्रो किरण केसी दाईलाई मैले अनुरोध गर्छु। दाई
धन्यवाद भाइ। I love you Hari.
I love you too.
बिहान फोनबाट पनि धेरै आशीर्वाद दिएँ। मैले जति आशीर्वाद दिन्छु त्यति नै त्यस्तै किसिमको रिफ्लेक्सन मलाई फर्किन्छ। मेरो जीवनको मैले धेरै पटक भनिआएको छु, मेरो जीवनमा मलाई पृथ्वी देखाइदिने मेरो बुवा आमा र मेरो परिवार बाहेक त्यसपछिको मैले रेस्पेक्ट गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले उठेर चाहिँ रेस्पेक्ट गर्नुपर्ने, त्यो मेरो जीवनलाई कायापलट बनाइदिने, मेरो जीवनमा जुन किसिमको राजा राजेन्द्रले जुन मलाई सम्बोधन गरेर मलाई एउटा रेस्पेक्टको शब्द बोल्यो, त्यो सम्पूर्ण शब्दको श्रेय, सम्पूर्ण त्यो यो हास्य विधाको श्रेय म महको पाउमा यानि कि हरिवंश आचार्य र मदन दाईको पाउमा टक्राउन चाहन्छु। आज त्यो दुईजना महमध्ये हको आज बर्थडे छ। मैले बिहान र फेसबुकमा पनि धेरै भित्र अन्तस्करणबाट निस्केका अभिव्यक्तिहरू लेखेर उस गरेको छु। फेरि पनि नजिक छौँ आज रेडियो अडियोको यो नयाँ भवनको प्राङ्गणमा, यो मन्दिरमा, जसले हरेक वर्ष बुवा आमाले मलाई लाग्छ हरिवंशको बुवा आमाले पनि बर्थडे मनाइदिएको थिएन होला। आज यो रेडियो अडियोले हरिवंश र मदन दाईको मात्रै होइन, हामी हास्य विधाका अलिकति नाम चलेका र अलिकति पाका हास्य कलाकारहरूको चाहिँ बर्थडे मनाउँदै आउँदै गर्नुभएको छ। रेडियो अडियो परिवारलाई, स्पेसल दिपेन्द्र खनिया भाइलाई र सम्पूर्ण यहाँका परिवार सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। र आज रेडियो अडियोको प्राङ्गणमा जुन हरिवंशको बर्थडे उस भएको छ, धेरै मान्छेहरू बोलाइएको छैन अहिलेको यो परिस्थितिलाई मध्यनजर राखेर। फेरि पनि हरिवंशलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, अझ बढी क्रिएटिभ र क्रिएसन गर्ने, दर्शकहरूलाई अझ बढी इन्टरटेनमेन्ट गर्ने, अझ बढी स्वस्थ मनोरञ्जन दिने काममा तल्लीन रहनु। मलाई जहाँसम्म लाग्छ हरिवंशको सासले बोल्ने ज्याल छ र हिँड्ने ज्याल छ, यही विधालाई निरन्तरता दिँदै दर्शकहरूको समस्या जहिले पनि अपडेट भइरहनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। भाउजू रमिला भाउजूलाई पनि पछिल्लो समयमा आएर धेरै ठुलो भूमिका भाउजूले खेल्नु भएको छ। हरिवंशको लाइफमा एउटा ज्योति, एउटा कोहिनूर, एउटा आशीर्वादको रूपमा आउनु भएको छ। तपाईँहरूको जोडी एकदमै भगवान्ले अझ बढी आशीर्वाद दिउन्। फेरि पनि हरिवंशलाई happy birthday, happy birthday, happy birthday. जय होस्, जय हरिवंश।
धन्यवाद किरण दाईलाई यो शब्द गुच्छाको लागि। रेडियो र हामी अलिकति यहाँ भिडियो पनि आउँदैछ। रेडियो र भिडियो अलिक फरक हुन्छ, किनभने रेडियोमा हामी चाहिँ जति देखिन्छौँ त्यति मात्रै परिचय गर्दै जान्छौँ, यसमा अलि अप्ठ्यारो महसुस नहोस्, भिडियोको लागि मैले अनुरोध गरेँ। रमिला भाउजूको शुभकामना म एकछिनमा राख्छु, त्योभन्दा अगाडि दाइलाई मैले एउटा अहिले चाहिँ सोध्न चाहेको, अहिले एक हिसाबले एउटा डर त थियो कोरोनासँग कसरी जुझ्ने, कसरी लड्ने, कतै हामी अप्ठ्यारै अवस्थामा पुग्छौँ कि भन्ने पनि थियो। त्यो समयलाई पनि पार गरेर भाउजूको साथ माया सँगसँगै अगाडि बढेर यो फेरि हास्य व्यङ्ग्यको सक्रिय यात्रामा निरन्तर हरिवंश आचार्य मह मदन कृष्ण श्रेष्ठ मह जोडी निरन्तर अझै पनि लामो समयसँगसम्म नेपाली कला जगतलाई नेतृत्व गर्छ भन्ने चिज त फेरि पनि पुष्टि भए जस्तो महसुस हामीले गरेका छौँ। यो समयमा दाइले आज जन्मदिन बुबा आमालाई कसरी सम्झिनुहुन्छ दाइ?
मैले पहिले जीवनमा धेरै दुःख पनि पाएँ र मेरो सङ्घर्षरत जीवनमा मैले सङ्घर्ष गर्दाखेरि धेरै दुःख पाएको देख्दाखेरि बुवा आमाले मलाई किन जन्माइदिएको होला, नजन्माइदिनु भएको भए पनि मैले यस्तो दुःख पाउनु पर्दैन थियो भनेर बेकारमा तपाईँहरूले मलाई जन्माइदिनु भयो जस्तो पनि मैले गुनासो गर्थेँ कहिलेकाहीँ। र पछिल्लो समय आइसकेपछि जब मैले एउटा स्थान पाएँ, भेटाएँ र त्यसपछि म मेरो बुवाआमा प्रति सधैँ कृतज्ञ हुन्छु कि उहाँहरूले मलाई यो जन्म दिनुभएर मलाई सबै नेपालीले माया दिनुभएको छ, माया पाएको छु। तपाईँहरूले जन्म नदिनु भएको भएदेखि मैले यो संसारै देख्न पाउँदैन थिएँ, यत्रो माया पाउँदैन थिएँ। त्यसैले म जहिले पनि उहाँहरूको फोटो छ मसँग, अब अरू थोक त केही छैन। उहाँहरूले बचाएर राखिदिनु भएको जग्गा जमिन पनि छ।
हाम्रो पुर्खौली ठाउँमा त्यो सबै तपाईँहरूले मलाई दिनुभएको जीवन सबभन्दा ठुलो उपहार त जीवन नै हो होइन। त्यसमाथि पनि उहाँहरूले छोडिदिनु भएको कुराहरूलाई म पटक्कै मास्न चाहन्न, त्यसलाई संरक्षण गरेर कसरी राख्न सकिन्छ, तपाईँहरूकोले दिनुभएको नासो हो यो, यसलाई चाहिँ मेरो पुस्तौसम्म यसलाई चाहिँ संरक्षण गरेर राख्न सकौँ भनेर कामना गर्छु। अहिले मेरो जीवनमा रमिला गाँसिन आएकी छिन् र म एकदमै दुःखी भएको बेलामा, मैले संसार गुमाएको बेलामा उनी मेरो जीवनमा आइदिएर मैले फेरि संसारमा हिँड्न सकेँ। र मेरो सङ्घर्ष जीवनमा मेरो श्रीमती मिरा आचार्यले मलाई दुःखको बेलामा, मसँग केही पनि नभएको बेलामा, मसँग कला चाहिँ रहेछ, सिप अलिअलि रहेछ, तर मसँग भौतिक कुराहरू के पनि थिएन त्यो बेलामा। जबकि हामीले एउटा घर बनायौँ, एउटा घर बनाउँदाखेरि हामी कति खुसी भयौँ। जुन घरमा दुईवटा कोठा प्लास्टर गरेको थियौँ, दुईवटा कोठा प्लास्टरै गर्न सकेको थिएनौँ पैसा नभएर। अनि त्यो प्लास्टर गरेको दुईवटा कोठामा हामी बस्थ्यौँ, दुईवटा कोठामा किचन यताउता थियो। र त्यो बेलादेखि एउटा सोफा सेट सानो एउटा त्यो बेलामा 800 रुपियाँ जाने सोफा सेट किनेको हामीले। र त्यो सोफा सेट किन्दाखेरि हामी यति खुसी भएको थियौँ कि हामीसँग सोफा सेट भयो, हामीसँग घर भयो। अनि मैले घरमा, मेरो घरमा सोलर, पानीको सोलर राखेँ होइन। त्यो तातो पानी आउँदाखेरि मैले घन्टौँसम्म नुहाएँ होला पोलेर। र मसँग के पनि थिएन र जीवनमा उनीसँग सहयात्रा गरेर मलाई आज जुन ठाउँमा म सम्पन्न भएँ र सम्पन्न बनाएर छोडिदिएर गइन् होइन, त्यो चिज पनि मैले उनलाई कृतज्ञता नदिकन म कहिले पनि रहन सक्दिनँ। र त्यसपछि म सम्हालिनै नसक्ने अवस्थामा पुगेको थिएँ। र फेरि मसँग रमिला मेरो श्रीमती धर्मपत्नी मसँग जोडिन आइन् र उनले मलाई हिँड्न सक्ने बनाइदिन्। मेरो छोराछोरीहरूले अभिभावकत्व पाएको छन्, आमा पाएको छन्। अनि हाम्रो घर फेरि घर घर भएको छ, किनभनेदेखि घरमा आमा बुवा छोराछोरी भयो भनेदेखि मात्रै घर घर हुन्छ होइन। त्यस कारणले फेरि हाम्रो घर घर भएको छ र मेरो घरलाई घर बनाइदिने रमिला मसँग सँगै छिन् र म उहाँहरूलाई र मेरो छोराहरू, हाम्रो छोराहरूलाई पनि यो जिन्दगीलाई सहज बनाइदिने दिएकोमा म उनीहरूप्रति पनि कृतज्ञ छु, बुहारीहरूप्रति पनि कृतज्ञ छु।
र म हरिदाईको धेरै ठाउँमा अभिव्यक्तिहरूमा, किताबहरूमा पनि मदन दाईको अभिभावकीय भूमिका त सधैँभरि रहि नै रह्यो। यो विषयमा त बोल्नु आवश्यक पनि रहेन, जगजाहेरै विषय पनि रह्यो। मदन दाईलाई हामी सधन्यवाद। हामीसँगको यो हरिवंश दाईको यो बर्थडे सेलिब्रेसनमा भर्चुअल दुनियाँबाट हामीलाई साथ दिनुभएकोमा हार्दिक आभारसहित दाईलाई बिदा चाहन्छौँ।
धन्यवाद।
हस् दाइ, दाइलाई फेरि पनि धेरै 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 दाइको आशीर्वाद पाइराखौँ। हाम्रो सहयात्राले गर्दाखेरि नै हामी आज यहाँ पुग्न सक्यौँ। दाइसँग म सात जुनीसम्म कृतज्ञ भएर नै रहनेछु। हस् दाइ, thank you दाइ। हस्।
मदन दाईलाई पनि ह्याप्पी बर्थडे दाई, जय होस् मदन दाई।
दाई केही भन्न छुटेको छ भने दाई फेरि दाईले केही भनिदिनुहुन्छ भने हामी दाईको हजुर।
सधैँ काम गरियो, 40 वर्षको बर्थडे सेलिब्रेसन यति सहयात्रा गर्न पाउनु सक्नु, हरिवंशलाई साथ दिनु ठुलो कुरा हो, एकदम ठुलो कुरा हो।
भइसक्यो त।
मान्छेहरू
अब
केही वर्ष नै गर्न सक्दैन मान्छेहरू, मान्छेहरू। हामीले यत्रो यो ठुलो उपलब्धि नै सम्झन्छु म, यो 40 वर्षको सहयात्रा भनेको।
हस्।
नहोला, तर हामीले सहज भएको छ। हामीले यसलाई अर्कोलाई समझदारी दिएका छौँ, अन्डरस्ट्यान्ड गरेका छौँ, रेस्पेक्ट गर्छौँ। हामी स्टेजमा जाँदाखेरि पनि पहिला मैले हरिवंशलाई मलाई नमस्कार गरेर दाइ भनेर नमस्कार गर्छौँ र भगवान्लाई सम्झिन्छौँ र हामी एकदम नयाँ प्रोग्राम लिएर स्टेजमा जानेछौँ, दर्शकहरू सामु नयाँ कार्यक्रम ल्याएछौँ, हामीलाई हाम्रो काम सफल गरिदिनु भगवान् भनेर ईश्वरप्रति प्रार्थना गरेर जान्छौँ। र राम्रो हुन्छ, राम्रो भयो। फेरि फेरि जसले हामीले यो खुबी होस्, यो जसले हामीलाई यो मौका दियो त्यो भगवान्लाई कृतज्ञता व्यक्त गर्छु र भगवान्सँग धन्यवाद छ। मेरो काम, हाम्रो काम राम्रो भयो। फेरि आफूलाई अहङ्कार नआओस् भनेर सबैले उसलाई दिन्छौँ। त्यसले आनन्द सजिलो भएको छ, काम गर्न सजिलो भएको छ। र हरिवंश र म काम गर्दाखेरि स्कुल म एउटा एङ्गलबाट हेरेँ, अर्को भइरहेको हुन्छ होइन। हरिवंशले मेरो एङ्गलमा बसेर, मैले हरिवंशको एङ्गलमा बसेर त्यो पिक्चर म्यानलाई आफ्नो अराम नदिकन उसको ठाउँमा बसेर आफू हेरेँ, अर्को ठाउँ मेरो ठाउँमा बसेर हेर्ने, त्यसरी हामीले अन्डरस्ट्यान्ड गरेको छौँ। अब अहिले आएर यो पार्किन्सनले गर्दा मलाई त्यति सहज छैन, नर्मली काम गर्न गाह्रो छ मलाई। यो 6 वर्षमा पनि हरिवंशले मलाई साथ दिएको छ। यो हरिवंशको ठुलो महानता हो, यो हरिवंशले ठुलो समझदारी दिइसकेको भनेर लिन्छु मैले। हरिवंशलाई धेरै धेरै धन्यवाद। हरिवंश आमा बुवा गोर्खालाई पनि मेरो धेरै धेरै दण्डवत छ, धेरै धेरै प्रणाम छ, श्रद्धाञ्जली छ मेरो तपाईँलाई।
हस्, धन्यवाद दाईलाई। दाईका अमृत वचन सँगसँगै दाईलाई सबै हिसाबबाट पूर्ण स्वस्थता लाभको स्वस्थताको कामना गर्छौँ र दाईबाट धेरै योगदानहरूको पनि अपेक्षा गर्छौँ। यही बिचमा हामीसँग नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा एकजना उज्जवल नक्षत्र र हास्यव्यङ्ग्य सँगसँगै मदन दाई, हरिदाई उहाँहरूले अगाडि बढाउनु भएको समाजसेवाको कार्यलाई नै निरन्तर रूपमा अगाडि बढाइरहनुभएका व्यक्तित्व सीताराम कटेल धुर्मुस हामीसँग टेलिफोनबाट सम्पर्कमा जोडिनु भएको छ। सीताराम कटेल धुर्मुसज्यू, यहाँलाई स्वागत छ रेडियो अडियो कमेडी हाइटबाट। सीताराम कटेलज्यू, स्वागत छ तपाईँलाई रेडियो अडियो कमेडी हाइटबाट र उहाँसँग हामी फेरि सम्पर्कमा जोडिनेछौँ। र भाउजूसँग मैले थोरै माफी चाहनुपर्छ भन्ने थियो, त्यहीबाट बच्न पाइयो। अब भाउजूको शुभकामना हामी सुन्न चाहन्छौँ। यो किनभने यो एउटा ममता, एउटा माया, एउटा सहयात्राभित्रको विश्वास, एक अर्काप्रतिको आत्मीयता, यसैले त यहाँहरूलाई थप बलियो बनाएको छ। भाउजू के भन्नुहुन्छ आज?
मैले उहाँलाई सबभन्दा पहिला उठ्ने बित्तिकै गरिसकेँ होइन, उहाँलाई सधैँभरि यस्तै हरेक बिहान जहिले पनि भगवान्सँग प्रार्थनै गर्छु र उहाँको हरेक दिन सधैँ शुभ जाओस् भनेर जहिले भनि नै रहेको हुन्छु।
हजुर।
सधैँभरि यसरी साथ दिन पाऊँ, हजुरहरूको सुख दुःखमा सधैँ यसरी हिँडिरहन पाऊँ, हरेक पाइलामा सँगसँगै हिँड्न पाऊँ, यही हो।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन् र यो मिठो कुरा हामीले
भन्न त कति धेरै भनिसकेँ,
होइन, उसले चाहिँ यस्तो छ, उसको बानी चाहिँ मसँग धेरै कुरा गर्न जान्छ, माइक भएपछि अलिक कम कुरा गर्छ।
हजुर
भन्न त मैले होइन धेरै कुरा भनिसकेँ। अब उहाँको सबभन्दा त अब स्वास्थ्य राम्रो हुनु पऱ्यो होइन, उहाँको हेल्थ राम्रो होस् भनेर मैले एउटा साइकल पनि गिफ्ट दिइसकेँ उहाँलाई।
हजुर हजुर
साइकल गिफ्ट दिएको छु, घुँडा दुख्ने प्रब्लम भयो भनेर।
हजुर
अनि
त्यो साइकलले चाहिँ त्यो जिउको हिँड्दाखेरिको सबै बोझ घुँडाले बोक्नु पर्दो रहेछ।
हजुर
अनि साइकलमा चढेर चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ त्यो बोझ चाहिँ कम्मरले पनि बोक्दो रहेछ होइन।
हजुर हजुर
अनि त्यसपछि अलिअलि
कम्मरभन्दा पनि अझ कम्मर मुनिकोले बोक्छ।
घुँडा अलिअलि दुख्ने प्रब्लम भएको थियो।
हजुर
अनि ल अस्ति चाहिँ हाम्रो कोरोना हुँदाखेरि पनि अब हामीले एक्सर्साइज गर्नुपर्छ, पसिना बगाउनुपर्छ भनेर त्यही बेलामा हामीले साइकल मगाएको।
हजुर
उसले मलाई बर्थडे गिफ्ट है भनेर भनिदिएको थियो।
हजुर। ए ए यो एडभान्सै आइसकेको थियो,
अनि एक
एडभान्स होइन, पहिले दिएको।
एडभान्सै। ए हजुर।
महिना अगाडि बर्थडे गिफ्ट भनेर साइकल किनिदिएको थियो। त्यो साइकल चलाएर कोरोनालाई सबै पसिनाबाट निकालिदिएको मैले। र यो सर्ट छ नि, यो पनि उसले नै किनिदियो।
माया त यस्तो हो।
आज फर्स्ट टाइम लाएर आएको। किरणले किनिदिएको चाहिँ भोलि पर्सि लाउनु पर्ने।
त्यो किरण दाईले हरि यो सर्ट टी सर्ट लाउनु है भन्नुभएको छ।
त्यो साइकल चाहिँ घर, हजुर हजुर, साइकल चाहिँ घरमै उ गर्ने हो कि बाहिर आउटडोर हिँड्ने साइकल?
हजुर।
होइन, पाङ्रा झिकेको छ त्यसको
होइन होइन, घरमै त्यो
ए घरमै, घरको साइकल,
कोठामा जति हिँड्यो पनि त्यहीँ पुग्ने।
ए
इन्डोर साइकल धेरै राम्रो।
र हामीसँग हुनुहुन्छ नेपाली हास्यव्यङ्ग्यको क्षेत्रमा सशक्त महिला अभिनेत्री, निर्देशक, जसले नेपाली चलचित्रको इतिहासमै निरन्तर सफलतम चलचित्रहरू दिनुभएको छ र हास्यव्यङ्ग्यको शिरलाई थप उचो बनाउनको लागि योगदान पुर्याउनु भएको छ। दिपाश्री निरौलाज्यूलाई म स्वागत गर्न चाहन्छु। दिपा दिदी, स्वागत छ तपाईँलाई रेडियो अडियो कमेडी हाइटबाट।
मासु मासु भएको त होइन।
दिपा दिदी, स्वागत छ तपाईँलाई रेडियो अडियो कमेडी हाइटबाट। यहाँ हामी प्राविधिक रूपमा केही मिलाउँदैछौँ। यो यता तान्दा उता छैन, उता तान्दा उता छैन भइरहेछ। ठिकै छ होइन? यो सायद रेडियो गएन क्या उहाँहरूको कानमा पनि, खोज्दैछौँ हामी।
दिपा बहिनीले के के भन्नुहुन्छ भनेर मलाई सबै थाहा छ।
हजुर
बहिनीले हाम्रो एकदमै राम्रो कुरा सिवाय के पनि गर्नु हुँदैन। हामीसँग एकदमै राम्रो सम्बन्ध छ। त्यसमाथि पनि महिला हास्य व्यङ्ग्य कलाकार, त्यसमाथि पनि अब अहिले सफल निर्देशक, जुन फिल्म बनाए त्यही फिल्म हिट हुने बहिनी होइन।
दिदी सुन्नु है।
हजुर।
यस्तो बहिनी चाहिँ हाम्रो यो चलचित्र क्षेत्रमा आउनुभएको छ र उहाँले हामीलाई असाध्यै, मदन दाई र मलाई असाध्यै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र बहिनीले मलाई के शुभकामना दिनुभयो होला भनेर मैले हृदयभरि राखिसकेको छु। बहिनीलाई पनि धेरै धेरै आशीर्वाद छ मेरो।
दिदी लाइनमा।
दिपा दिदी, कमेडी हाइट रेडियो अडियोबाट तपाईँलाई स्वागत छ। तपाईँको सन्दर्भमा तपाईँले शुभकामना दिएपछि बताउनु पर्ने चिजहरू हरिवंश दाईले सबै बताइसक्नुभयो। अब तपाईँले त्योभन्दा अगाडिको शुभकामना राखिदिनु पर्यो। दिपा दिदीलाई स्वागत छ रेडियो अडियोमा। कमेडी हाइट भन्दाखेरि चाहिँ यो नजोडिएको हो कि जस्तो लागिरहेको छ मलाई, त्यही भएर अहिले कमेडी हाइट मैले छुटाइदिएँ। रेडियो अडियो FM 106.3 एक कान दुई कान मैदान, यसमै छ मजा। स्वागत छ तपाईँलाई। फेरि हामी थोरै डिस्कनेक्टेड भएका छौँ र फेरि जोडिने कोसिस जारी रहन्छ। दाइ, हरेक जन्मदिनहरू थप बढ्दै जाँदाखेरि आजभोलि अझ बढी थप जवान बन्ने रहर बढ्दो हो दाइ, होइन?
त्यही भएर गीत निकाल्नु भयो।
जवान त बन्ने रहर छैन, तर कसरी स्वस्थ हौँ, कसरी जीवनलाई सजिलो बनाऊँ भन्ने चाहिँ पक्कै पनि लाग्छ।
हजुर
अब बिल गेट्ससँग यति धेरै पैसा छ नि होइन,
हजुर
दिदी
तर ऊ पनि बिस्तारै बिस्तारै चाउरी पर्न थालिसक्नु भएको छ होइन।
दिदी मैले स्टुडियोमा दिएँ है त।
हजुर हजुर
राष्ट्रपति ट्रम्प भर्खर अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, हट्नुभयो अहिले होइन।
हजुर
अनि उहाँको पनि त्यो अनगिन्ती मुजा परेको अनुहारहरू थियो।
हजुर
अब यो प्रकृतिले मान्छेलाई बुढो बनाउँछ पक्कै पनि होइन,
ल दिदी, दिपा दिदी
हजुर।
तर बुढो भएर पनि स्वस्थ हुनु पाएदेखि सबभन्दा राम्रो, त्यो नै मेरो अबको लक्ष्य छ।
दियो, ओभरटेक गर्नु न, कसरी गर्नु?
र अब चाहिँ दिपा दिदी हामीसँग ठ्याक्कै जोडिनु भएको छ। दिपा दिदी, स्वागत छ तपाईँलाई FM 106.3 radio अडियोमा।
धन्यवाद मेरो भाइ। मेरो दाइ नजिकै हुनुहुन्छ होला त्यहाँ।
दाई नजिकै हुनुहुन्छ। दाईले तपाईँको मनको कुरा सुनिसकेर तपाईँले शुभकामना दिएपछिको त्यो धन्यवादमा भन्ने शब्दहरू सबै बोलिसकिदिनु भयो। अब दिदीले त्यो दाईले बुझेको कुरा सिङ्गो जनता जान्न चाहन्छ, जनताले बुझ्ने गरी राखिदिनु पर्यो दिदी।
जनताले जानिसकेका छन् कोरोना जस्तो कठोर पोजिटिभ लिएर आएर हुन त दाइले संसारभरि नै स्ट्याटसहरू छरिरहनु भएको छ।
भयो भयो, नगर्नु।
हजुर।
हरिवंश दाई भनेको आज वास्तवमा दिपकजीले पनि राम्रो स्ट्याटस लेख्नु भएको छ। हामी सबैजना हरिवंश हौँ भनेर लेख्नु भएको छ। आज हरिवंश दाईलाई पहिला सुरु त नमन गर्छु। दाजु नमस्कार।
नमस्ते बहिनी, बहिनीले मलाई कति माया गर्नुहुन्छ भनेर के के भन्छु भनेर मैले भनिसकेँ, अघि सायद तपाईँले सुन्नु भएन होला।
हजुर हजुर दाई, दाइले मलाई माया गर्नुहुन्छ मलाई थाहा छ दाई। अनि त्यसपछि सबभन्दा ठुलो कुरा चाहिँ आज दाईको जन्मदिन मनाइराख्दाखेरि हामी सबैजनाको जन्मदिन भएको छ।
दादा दादा एकैछिन है, फोन नराख्नु है दादा, के अरे म लाइनमा दिपा दिदी बोल्दै हुनुहुन्छ, म दिइहाल्छु।
किनभने हास्यका सम्राट, हास्य विधाका नक्षत्र दाजुहरू जोए नै आज म मदन दाईको पनि बर्थडे भन्न चाहन्छु।
केदार स्टोरमा केदार दाइ माग्ने बुढा लेखिरहेको छ, माग्ने बुढा लेखिरहेको छ।
हजुर
र सबभन्दा ठुलो कुरा चाहिँ दाजुको स्वास्थ्य दीर्घायुको कामना गर्छु।
दाइ एकैछिन है दादा, एकैछिन है।
सबभन्दा ठुलो नै स्वास्थ्य रहेछ। यो कोरोनाले पनि यसपालि मान्छेको पैसा पनि ठुलो होइन रहेछ, काम पनि ठुलो होइन रहेछ, केही ठुलो होइन रहेछ भन्ने कुरा देखाइसकेको छ।
हजुर,
सुस्वास्थ्य भएपछि भोलि पर्सि काम गर्न पनि सकिन्छ, पैसा कमाउन सकिँदैछ। अनि हरदाईलाई मेरो पनि उमेर अझै थपियोस्।
होइन बहिनीलाई हाम्रो हामी उमेर किनौँला नि, बहिनीको उमेर बहिनीलाई नै होस्, मेरो उमेर मलाई नै होस्, हामी किनौँ क्या। राम्रो काम गऱ्यो भनेदेखि किन्न सकिन्छ, अनि मर्निङ वाक गऱ्यो भने उमेर किन्न सकिन्छ, स्वस्थ खाना खायो भने उमेर किन्न सकिन्छ।
हजुर हजुर
त्यसरी नै किन्ने। बहिनी पनि धेरै बाँच्नुपर्छ, हामी पनि बाँच्नुपर्छ होइन। त्यसैले
म एक टन म किन्छु, दाइलाई 2 टन दिनु।
हस् बहिनी, हस्, thank you बहिनी। हजुर
हस् हस् भाइ,
हस् दिपा दिदी,
हस् बहिनी,
शुभकामना।
हस् हस् बहिनी, हस्।
धेरै धेरै शुभकामना तपाईँलाई पनि। उज्जवल उज्जवल भविष्य, उत्तरोत्तर प्रगति, नयाँ उचाइमा पुग्ने गरी चलचित्र निर्माणको कर्म पनि अगाडि बढोस्। शुभकामना दिदीलाई पनि भन्दै आज हामी सबैको जन्मदिन महसुस गरिरहेका छौँ र अहिले माग्ने बुढा केदार घिमिरे नेपाली हाँस्य व्यङ्ग्यको क्षेत्रमा लगभग 0 हेटर प्राप्त व्यक्तित्व हुनुहुन्छ। सबैले माया गर्ने त्यस्तो व्यक्ति केदार प्रसाद घिमिरे माग्ने बुढा लाइनमा हुनुहुन्छ। केदार दाई, तपाईँलाई स्वागत छ र तपाईँसँग अब अगाडि हुनुहुन्छ हरिवंश आचार्यज्यू।
भाइ नमस्ते।
त्यसका बाजे
इमाडोलदेखिको के अरे कमेडी हाइटसम्म। हजुर हस् भाइलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद छ। तपाईँ यति ट्यालेन्ट हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। तपाईँसँग हामीले हिजो अस्ति पनि कुरा गरेको, तपाईँसँग कसैको पनि दुश्मनी छैन होला, सबैको प्रिय। अहिले भर्खर भाइले पनि भन्नुभयो, सायद तपाईँको विषयमा नराम्रो कुरा गरेको मैले कसैले कुरा गरेको सुनेकै छैन। भनिसकेपछि तपाईँ कति राम्रो संवेदनशील मान्छे हुनुहुन्छ र अरूलाई कति तपाईँ इज्जत गर्नुहुन्छ र त्यो सँगसँगै तपाईँको हास्य व्यङ्ग्य कलाकारिताले नेपाली चलचित्र क्षेत्रमा, नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा असाध्यै ठुलो योगदान दिएको छ, ठाउँ ओगट्नु भएको छ। तपाईँलाई मेरो धेरै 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 धेरै
हजुरले मेरो तारिफ गर्नलाई पो यो आज कार्यक्रम राखेको जस्तो भयो।
त्यही तपाईँहरूको तारिफ गरे पो अनि तपाईँले हाम्रो तारिफ गर्छ।
शत्रु छँदै थिएन, अस्ति एक वर्षदेखिबाट एउटा शत्रु निक्लिएको छ दादा,
ए हो र? ए
के ए
यो कोरोना भन्ने,
ए ए ए ए
यो कोरोना भन्ने निक्लिएको छ। यसलाई हामी सबै मिलेर परास्त गर्नुपर्ने छ।
हजुर।
अनि हरिवंश दादा चाहिँ विशेष गरी यो हाम्रो चाहिँ मैले आज देखेको स्ट्याटसमा पनि देखेको छु, हाम्रो यो हास्य जगतको चाहिँ विश्वविद्यालय मदन कृष्ण दादा र हरिवंश दादा मध्ये एक हुनुहुन्छ। अनि पढ्दै लगेर यताबाट गर्दै जान्छु भन्दाखेरि पनि हरिवंश दादा मदन कृष्ण दादाले पहिल्यै गरिसकेको कुनै प्रोजेक्ट जस्तै बन्न जान्छ, अथवा एकदम फरक खालको कथा लेख्छु भन्दै जाँदाखेरि पनि ए त्यो पहिल्यै नै उहाँहरूले गरिसकेको हुन्छ। त्यसैले चाहिँ अब अहिले नयाँ आउने विशेष नयाँ चाहिँ यो हास्य सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि एउटा विश्वविद्यालय उहाँहरूले पहिले नै ठुलो सङ्ग्रहालय तयार गरिसक्नु भएको छ। त्यस्तो व्यक्ति आज हाम्रो अगाडि हुनुहुन्छ। मैले यसरी शुभकामना दिन पाउनु, यो मेरो फोनबाट यसरी मेरो फोनबाट त्यहाँ त्यो रेडियो अडियोको फोनमा जोडिएर भन्न पाउनु पनि मेरो लागि ठुलो सौभाग्य हो।
अहिले भर्चुअल्ली नै जोडिनु सबैभन्दा ठुलो कुरा रह्यो।
अनि राजा राजेन्द्र भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै ट्यालेन्टेड भाइ हुनुहुन्छ, उहाँलाई पनि भोलिदेखि आएको यो दीपावलीको शुभकामना दिन चाहन्छु।
भाउजू पनि हुनुहुन्छ। किरण।
र दाइलाई पनि सपरिवारमै भाउजू, छोरा छोरी सबैलाई ह्याप्पी दीपावली भन्दै दाइलाई हामीले अहिले सधन्यवाद, thank you गऱ्यौँ दाइ।
हजुर एकदम धन्यवाद। फेरि पनि हरिवंश दादालाई धेरै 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 मेरो आयु पनि 2-4 वर्ष घटाएर हरिवंश दाईको स्वास्थ्य राम्रो होस्। कोरोनालाई पनि जितिसक्नु भएको छ, त्यस्तो सानोतिनो रोगले छुँदै छुँदैन, यहाँ सक्दैन।
होइन, ठुलोले पनि नछोस् भन्नुपर्छ। दाइलाई धन्यवाद दाइ।
हस् भाइ, हस्, thank you भाइ।
र यसपछि हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँको विषयमा अघि नै हामीले धेरै उहाँको परिचय अथवा उहाँको विशेषताका विषयमा अगाडि नै हामीले सबै कुरा भनिसकेका छौँ। सीताराम कट्टेल धुर्मुस, तपाईँलाई स्वागत छ रेडियो अडियो कमेडी हाइटमा। तपाईँको अगाडि हुनुहुन्छ हरिवंश आचार्यज्यू, सिधा उहाँसँगै कुराकानी गर्न सक्नुहुनेछ।
नमस्ते भाइ।
धन्यवाद छ दादा। नमस्ते दादा, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
हजुर। हस् भाइ।
आज विशेष दिनमा यसरी रेडियो मार्फत पनि कुराकानी गर्ने अवसर दिनु, त्योमाथि रेडियो अडियो प्रति पनि एकदम कृतज्ञ छु र यहाँकै छत्र छायामा यहाँहरूले नै सारेको पाइलामा हामी अगाडि बढिरहेका छौँ। हजुरलाई शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना र आजको विशेष दिनमा आशीर्वादको पनि अपेक्षा सहित हजुरलाई शुभकामना दिने यो मौका खुसी लागेको छ।
मेरो दुई शब्द इन्टरनेट
हस् भाइ, अरूले आशीर्वाद दिँदाखेरि किस्तीमा राखेर दिन्छन्, कसैले बट्टामा राखेर दिन्छन्, तपाईँले रङ्गशालामै राखेर दिनुभएको छ भनेपछि कति होला? एउटा रङ्गशालाभरि शुभकामना राखेर दिनुभएको छ होइन? अनि शाला बनाउनु त सजिलो छ, एकदम सजिलो छ, तर रङ्गशाला बनाउनु धेरै गाह्रो छ है।
अब यसमा हजुरहरूको योगदान छ, किनभने रोड सुन्तली फाउन्डेसनको सल्लाहकारमा हजुरहरू भइदिनाले नै हामीले एउटा अभिभावकत्व ग्रहण गरेर यो आँट बसिरहेका हौँ।
हस् भाइ।
त्यसैले हामी यात्रामा अगाडि बढिरहँदाखेरि त्यो एउटा मेरुदण्डको हिसाबमा मदन दाई हजुरलाई हुनुहुन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने सामर्थ्यका साथ अगाडि।
गरेका छौँ। धेरै धन्यवाद छ।
हजुर हस् भाइ, मैले अघि पनि भने शाला बनाउनु सजिलो छ, रङ्गशाला बनाउनु धेरै गाह्रो छ होइन। तपाईँलाई रङ्गशालाभरिको धन्यवाद छ मेरो है भाइ।
धेरै धन्यवाद।
हस् हस्, thank you
र यहाँलाई धेरै धेरै धन्यवाद। कुञ्जना घिमिरे सुन्तली, त्यसै गरी सुबियानी छोरी लगायत सपरिवारलाई नै धन्यवाद भन्दै हामी बिदा माग्छौँ कमेडी हाइट रेडियो अडियोबाट। र अहिले हामी फेरि स्वागत गर्दैछौँ शुभकामनाका शब्दहरूको साथमा भनेर हामी खोज्दैछौँ। अहिले हामी चाहिँ रेडियो अडियो हामीलाई यो थप खुसी चाहिँ कहाँ महसुस भएको छ भने हरिदाई, रेडियो अडियोको यो नयाँ हाम्रो भवन, नयाँ भवनबाट हामी प्रसारण आरम्भ गर्दै अगाडि अहिले यहाँ आउँदाखेरिसम्मको यो यात्रामा हामीले सधैँभरि सम्झिरहने, हामी सधैँभरि हामीलाई, म यहाँ बोलिरहेको छु यो स्टुडियोमा छ भने पनि मेरो मनभित्र यो भावना हुने गर्छ कि म यहाँ मात्रै बोलिरहेको छैन, म सँगसँगै मदन दाई हरिदाईको पनि त्यो आत्मा, त्यो आवाज पनि म सँगसँगै आइरहेको छ भन्ने महसुस हुन्छ।
अब यो केक खाने कुराहरू पनि आइरहेछ।
यसले हामीलाई एकातिरबाट जिम्मेवार बनाउँछ, अर्कोतिरबाट ऊर्जा पनि दिन्छ। किनभने हामीले जुन चिजहरू प्रस्तुत गर्छौँ त्यो प्रस्तुतिले मदन दाई हरिदाईले निर्माण गर्नुभएको त्यो उचाइसँग पनि हामीले त्यो उचाइको सम्मानका साथ पनि मेहनत गर्नुपर्छ भन्ने हिसाबले सोच्ने गर्छौँ। यहाँहरू हामीसँग हुँदा पनि हामीसँग भए जस्तो लाग्छ, नहुँदा पनि हामीसँग भए जस्तो लाग्छ, सधैँभरि हामीसँगै रहे जस्तो लाग्छ। यो भावनात्मकता, यो सबै चिजहरूको लागि दाईहरूले जुन हामीलाई माया दिनुभएको छ, सिँगै टिम, रेडियो अडियो टिम मात्रै होइन, कमेडीको हास्यव्यङ्ग्यको सिङ्गो टिमलाई दिनुभएको यो माया चाहिँ हामी सधैँभरि सम्झिरहन्छौँ। र अहिले हामीसँग जोडिन आइपुग्नु भएको छ भर्चुअल्ली, हाम्रो अगाडि ठ्याक्क आइपुग्नु भएको छ नेपाली हास्यव्यङ्ग्य क्षेत्र, विशेष गरी सिनेमाको क्षेत्र तर्फबाट चाहिँ योगदान अगाडि गरिरहनुभएका व्यक्तित्व दीपक राज गिरीज्यू। दीपक राज गिरीज्यूलाई स्वागत छ रेडियो अडियो कमेडी हाइटमा र तपाईँसँग सिधा सम्पर्कमा हुनुहुन्छ आदरणीय व्यक्तित्व हरिवंश आचार्यज्यू।
भाइ, नमस्ते।
दाइ नमस्कार दाइ, धेरै धेरै शुभकामना दाइलाई।
हस् भाइ, हस् भाइ, भाइको महानता हो, हामीलाई फेसबुकमा एकदम ठुलो स्ट्याटस राखेर लेखिदिनु भएको छ। मैले चाहिँ मेरो पुरानो फेसबुक चाहिँ त्यो अलिकति गन्जागोल भयो, नयाँ खोलेको छु, त्यसमा चाहिँ फेरि एड गर्नै बाँकी छ, मैले देख्नु पाएको छैन। र अघि मैले थाहा पाएँ भाइहरूको स्ट्याटसको विषयमा र तपाईँहरूको महानता हो यो, किनभनेदेखि मान्छेहरूले अलिकति राम्रो आफूले बनाएको कुरा राम्रो भयो, अलिकति कमाइयो भन्दाखेरि चाहिँ तिमीहरू के हो र हामी पो हो भन्ने हुन्छ। तर त्यो भावना पटक्कै तपाईँहरूमा छैन र हामी अलिकति अगाडि जन्मिन पायौँ र त्यो कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई मान्नै पर्ने भयो, नत्र कामको सिलसिलामा तपाईँहरूले पनि ठुलो काम गर्नुभएको छ।
नेपाली हास्यव्यङ्ग्यमा हामीले सधैँ महसुस गर्ने कुरा के भने हामी रेडियो अडियो जस्तो संस्थामा सबै एकै ठाउँमा भेला हुन पाउँछौँ, गाई जात्रा जस्तो प्रोग्राममा धेरै कलाकारहरू एकै ठाउँमा आउन पाउँछौँ। अघिल्लो पुस्तामा मदन दाई हरिदाईले अगाडि बढाउनु भयो र धेरै कलाकारहरूलाई एउटा चाहिँ चेतना, एक लेभलको चाहिँ काम गर्नको लागि मेहनत गर्ने बानी दिएर जानुभयो। अनि हामी फेरि उहाँहरूसँग जाँदाखेरि नेपाली गुरु शिष्य परम्परा चाहिँ हास्य व्यङ्ग्यमा मात्रै बाँकी भएको हो कि जस्तो लाग्छ र सधैँभरि हामी जोडिएको जस्तो पनि महसुस हुन्छ। दाईहरूको यो महानता कि हामी अहिलेको नयाँ पुस्ताहरूसँग पनि दाईहरूले जुन हिसाबबाट माया दिनुभएको छ यसको लागि फेरि पनि हामी सबै कृतज्ञ छौँ। शिवहरि पौडेल दाई जो महसञ्चार महयात्राको पनि एउटा चाहिँ यात्री पनि हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। शिवहरि दाई, कमेडी हाइट रेडियो अडियोमा स्वागत छ।
यही बिचमा राजा, यही बिचमा दाइलाई भन्नु मन लाग्यो, गत वर्ष दाइले हामीलाई आशीर्वाद दिनुभएको थियो आफ्नै घरमा रेडियो अडियो भनेर।
हजुर,
त्यो मैले आशीर्वाद दिनु मात्रै हो, तपाईँहरूको मेहनत हो तपाईँहरूको, र
तर दाइ एउटा आशीर्वादले दिने ऊर्जा, त्यसले दिने हिम्मत र त्यसले म पार गर्छु भन्ने चाहिँ त्यो यात्रा तय गर्नको लागि चाहिँ त्यो कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ दाइ। फेरि हजुर, शिवहरि दाई जोडिनु भएको छ, स्वागत छ शिवहरि दाई कमेडी हाइट रेडियो अडियोमा।
त्यसले चाहिँ आत्मबल बढाउँछ पक्कै पनि। हजुर
हजुर नमस्ते नमस्ते नमस्ते। मेरो प्यारो दाजु हरिवंश दाईलाई आज तपाईँको जन्मदिनको लागि करोडौँ मात्रै होइन अरबौँ अरबौँ शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। दाईलाई धेरै लङ टाइमसम्म देख्न पाइयोस्, हामीले प्रेरणा पाइनै रहियोस् दाईबाट।
जुत्ताको लागि र छोरो
दाईको हिँडाइ सिकेका छौँ हामीले, बोलाइ सिकेका छौँ, दाईको कार्यक्रम गर्ने तरिका सिकेका छौँ, अभिनय सिकेका छौँ। एकदमै प्रेरणाको स्रोत हाम्रो भएको दाई र मदन दाई दुईजनालाई नै आज म दुईजनाकै बर्थडे सम्झेर म विस गर्न चाहन्छु। ह्याप्पी बर्थडे टु you Harivansh दाई, मदन दाई।
हस् भाइ, तपाईँ भाइ यति हिसी पर्नु भएको कलाकार हुनुहुन्छ कि तपाईँले बोल्यो कि अब हामीले चाहिँ स्टेजमा बोल्दाखेरि मान्छे हाँस्छन् अलिअलि, त्यसको लागि हामीले धेरै होमवर्क गरेका हुन्छौँ। तर भाइसँग एउटा यस्तो शक्ति छ कि तपाईँले स्टेजमा भन्दा बाहेक पनि
खाजा तयार गरेर माथि माथि टेबलमा।
भाइको आशीर्वाद, सधैँ भाउजूको आशीर्वाद, भतिजाहरूको आशीर्वाद सबैले गर्दाखेरि एउटा कोभिड जस्तो खतरनाक रोगलाई युद्ध पार लाउन सकियो।
माथि
त्यसको लागि पनि दाइलाई एकदम बधाई दिन चाहन्छु। दाइ म भाउजूलाई पनि बधाई दिन चाहन्छु। दाइको एकदम अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भगवान् सधैँ दाहिना भइरहन्, मेरो दाइलाई सधैँ स्वस्थ राखिरहन्, कुनै किसिमको पीडा नदिउन् भगवान्ले। सधैँ हामीले दाइ भन्न पाइयोस्, दाइको माया आशीर्वाद सधैँ पाइयोस्। हामी पनि त्यही पथमा भएको हुनाले दाइको आशीर्वाद एकदमै जरुरी छ। जहिले पनि 24 घन्टा पल पलमा आशीर्वाद पाइरहेको कारणले पनि हामी साथमा आइपुगेका छौँ। दाइलाई कहिले पनि बिर्सिन सक्दिनँ। त्यस कारणले भगवान्सँग फेरि पनि बिन्ती चाहन्छु म, हरिवंश दाई र मदन दाईलाई एकदमै स्वस्थ निरागी जीवन देऊ भगवान्। मैले पनि दिन मिल्ने हो भने मेरो पनि रोग व्याधि मलाई केही पनि लागेको छैन। म जस्तै दाईहरूलाई पनि बनाइदिइराख र दाईहरूसँग सधैँ जोडिन पाऊँ भन्ने एकदमै आशा गर्छु म भगवान्सँग पनि।
दाईहरू सधैँ लक्का जवान नै रहिरहनुहोस् भन्ने पनि तपाईँको कामना हुनुपर्छ।
सधैँ लक्का जवान नै भइरहनुहोस्। हाम्रो लक्का जवानलाई पनि दाईहरूबाट आशीर्वाद प्राप्त भइरहेछ, त्यो कायमै रहिरहोस्, यही भन्न चाहन्छु।
भाइको लक्का जवानले चाहिँ यति लक्का जवानलाई हलभित्र हुलोस्, यो कोरोना पछि एउटा सबै भुस्तिक्रेहरू आफ्नो श्रीमतीहरू लिएर, दिदीबहिनीहरू लिएर, आमा बुवा लिएर भुस्तिक्रेहरूले लक्का जवानहरूले हल खचाखच भरियोस् र नयाँ एउटा चलचित्र निर्माताको चाहिँ स्थान भाइले ओगट्न सक्नुहोस्।
हजुर हजुर, दाईहरूको एकदमै आशीर्वाद।
नयाँ निर्देशक, नयाँ होइन, अब टेलिभिजनमा त तपाईँ धेरै पुरानो निर्देशक र नेपाली चलचित्रमा पनि अब नयाँ पुरानो तर नयाँ निर्देशक भएर एकदमै राम्रो स्थान लिन सक्नुहोस्, हाम्रो शुभकामना छ भाइ। Thank you.
हजुर दाई, अहिले म यहाँ फाइनल अलिकति हेर्दैछु, दुई चारवटा कुराहरू सच्याएर हेर्दैछु।
हजुर।
अब यसलाई एकपल्ट फेरि अर्कोपल्ट फाइनल हेर्ने बेलामा चाहिँ अनि हाम्रो किरण दाई अनि दिलीप भाइहरू पनि राखेर म उ गर्छु यहाँ, अनि हेरेर कहाँ के कमी कमजोरी अब मैले मेरो आँखाले मात्रै नदेखेका हुनसक्छ। हामी टिम बसेर फेरि एकपल्ट फेरि हेर्छौँ। अब हल खोल्ने कहिले कहिले थाहा छैन। अब हल लक्का जवान छिटै लाग्न पाओस् भनेर दाईहरूबाट त्यो पनि आशीर्वाद चाहन्छु म।
तै पनि रेडी पारेर राख्ने।
अब हल खोलेन भने धुर्मुसले बनाएको रङ्गशालामा बेलुका देखाउने, एकैचोटि 20,000 मान्छेले आएर हेराउँछ।
क्रिकेटको गेम होला जस्तो छैन। शिवानी दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
कुर्सी
पटक्क मुखमा हान्नु जस्तो भने पनि जहिले मुख हेरिरहँ जस्तो लाग्ने, त्यही मुखले बोलेको सुनिरहँ लाग्ने बोल्नुहुन्छ। दाईलाई सपरिवारमै तिहारको शुभकामना सहित दाईलाई धन्यवाद भन्यौँ दाई।
Thank you भाइ।
अब चाहिँ राजा
मैले अब यो दसैँ तिहार त मैले मनाउन पाउँदिनँ, किनकि यसपालि आमाको उसले गर्दाखेरि अर्को साल अब मनाउनु पर्ला। यसपालि चाहिँ अब यस्तै नै भयो। फेरि पनि हरिवंश दाईलाई धेरै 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 जन्मदिनको शुभकामना। भगवान् सधैँ दाहिना भइरहन्।
हस्, धन्यवाद दाई।
हस् भाइ, thank you.
Thank you Rajendra भाइ, नमस्ते।
फेरि फेरि हरिवंश दाईलाई फेरि जन्मदिनको धेरै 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 धेरै
धेरै धेरै धेरै धेरै धेरै धेरै धेरै धेरै धेरै
धेरै धेरै धेरै धेरै शुभकामना।
धेरै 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 शुभकामना।
शुभकामना।
धन्यवाद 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 धन्यवाद।
र दाईहरू चाहिँ मह भने पनि मह जस्तै गुनिलो पनि त्यस्तै नुन जस्तै पनि लाग्छ क्या दाई।
दाईको आशीर्वाद।
जहाँ पनि नुन नभइकन हुँदैन नि, त्यस्तै दाईहरूले पनि यसरी शोभा बढाउनु भएको छ। हास्य व्यङ्ग्यमा मह, चलचित्रमा मह, गीत सङ्गीतमा मह, रङ्गमञ्चमा मह, टेलिभिजनमा मह, फिल्ममा मह, गीत सङ्गीतमा मह, मह नभएको कुनै पनि ठाउँ नभएको र सबैका लागि एक लेभलको
कोरोना विरुद्ध नि म
यसरी काम गर्नुपर्छ भन्ने सबैलाई त्यो बाटो देखाइदिनु भएको छ। यहाँहरू सबै बाटो बनाउने मान्छे पनि तपाईँहरू, अनि बाटो देखाउने त्यो पथ प्रदर्शक पनि तपाईँहरू, त्यो बिचमा यसो यहाँ खानुपर्छ, रेस्ट गर्नुपर्छ भनेर त्यो हामीलाई त्यस्तो माया खुवाइरहने पनि तपाईँहरू। तपाईँहरूको यो माया सधैँभरि प्राप्त भइरहोस्, सधैँभरि नेपाली समाजले स्मरण गरिरहोस्। समाजसेवा, कलाकारिता लगायत सबै क्षेत्रबाट यहाँहरूले गर्नुभएको यो गुण र सबै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त नेपाली समाज र नेपाली संस्थापनभित्र रहेको विकृतिलाई पञ्चायतको जस्तो अप्ठ्यारो परिस्थितिदेखि अहिलेसम्मको अवस्थामा पनि निरन्तर खबरदारी गर्न सक्नुभएको छ, वाचडगको रूपमा काम गर्नुभएको छ। र हामी जस्तो मान्छेलाई पनि हरिवंश दाई, मदन दाईले त्यो बेलामा त्यति आँट गर्नुभएको थियो, हामीले यो बेलामा यति त आँट गर्नै पर्छ भन्ने त्यो आँट पनि प्रदान गर्नुभएको छ। तपाईँहरू आफैमा एउटा सिर्जना हो, आफैमा एउटा नजिर हो। यहाँहरू सबैको, हामी सबैको लागि तपाईँहरूको उपस्थिति मात्र पनि धेरै ठुलो महत्त्वको विषय हुन्छ। त्यसमाथि यहाँहरूको सक्रियता अझ बढी नै रहिरहोस्। हामी सबैको तर्फबाट शुभकामना। र
यो बिचमा अब भाउजूले हृदयलाई हामीले केक काटेनौँ यसपालि, एउटा लड्डु लड्डु भाउजूले हृदयलाई लड्डु खुवाइदिनु।
लड्डु खानु भाउजू चाहिँ दिनु।
अनि ह्याप्पी राजा, एउटा राजा राजेन्द्रको गीत।
लड्डु अघि नै अनौपचारिक रूपमा Happy birthday,
Happy birthday to you. Happy birthday to you. Hey, happy birthday, happy birthday to you.
happy birthday.
Birthday to you. Happy birthday to you.
छोरी
Happy birthday to you. Happy birthday to Dai.
Thank you छोरी।
यो हामी सबैको चाहिँ तर्फबाट दाइलाई शुभकामना व्यक्त गर्दै भाउजू
होइन।
ह्याप्पी बर्थडे दाइ।
सहित दाइको उपस्थितिको लागि विशेष आभार, किरण केसी दाइलाई पनि विशेष आभार सहित हामी रेडियो अडियोबाट हामीलाई सुनिरहनुभएका, फर्सी नेटवर्कबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक, हाम्रा श्रोता महानुभावहरू, विज्ञापनदाताहरू सबै जो जो रेडियो अडियोसँग जुन जुन अवस्थाबाट जोडिनु भएको छ सबैप्रति विशेष आभार छ।
गीत गरौँ, गीत